बाहिर बसेर हरन टिटी। मलाई एउटा न एउटा खेल चाहिँ खेलाइदिनु है। जाऊँ अनि कस्तो पर्दैन कि मेरो बुढोको सेटिङ हो। हेलो हेलो दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू म चाहिँ फाइनली मेरो बुढोले मलाई घुम्न लैजान भएको छ होइन। कहाँ लाने भन्ने मलाई पनि अझसम्म थाहा छैन है, जाउँ कहाँ लैजानुहुन्छ। मौसम देख्न सक्नुहुन्छ, एकदमै आनन्दको न्यानो घाम लागेको मौसम छ है। तर पनि क्याप लगाइन, अनुहार चाहिँ नडढोस् है, क्याप लगाउँछु होइन। भ्याउँदै भ्याइन क्या यो मेरो बुढोले बाहिर बसेर हरन टिटी गरेर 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 क्यापै बिर्सेछु मैले। नभए हेर मेरो बुढोले चाहिँ कहाँ लैजानुहुन्छ, भिडियो हेरिरहनु होला। नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब चाहिँ म लागेँ है त साथीहरू सुइया लाएर। ल है साथीहरू, हामी चाहिँ पुग्न पुग्न आँट्यौँ। बल्ल मलाई थाहा भयो कि कहाँ जानु लाग्यो भनेर। म यो ठाउँमा आएको छैन, पहिलोचोटि आएको छु। हेरौँ कस्तो हुन्छ। यहाँबाट काठमाडौँ पुरै देखिन्छ साथीहरू। वाउ, बाटो छ धेरै नै उकालो। र साथीहरू हामी चाहिँ देख्न सक्नुहुन्छ यहाँ माथि एकदमै कहाँ कहाँ ल्याउनु भएको छ मेरो बुढोले। यहाँ हेर्नु न, यहाँ वाउ कति रमाइलो। यहाँबाट चाहिँ पुरा काठमाडौँ सहर देख्न सक्नुहुन्छ। यहाँ हामी चाहिँ माथि चुच्चोमा आइसकेको छौँ। कहाँ आएको छौँ भन्ने कुरा अब म माथि नै गएर देखाउने छु है हजुरहरूलाई चाहिँ। फाइनली हामी चाहिँ यहाँ गुम्बामा आएको छौँ। सासारा फ्याफा गर्दै ल, सुनसान छ छन चाहिँ है, त्यस्तो मान्छे धेरै छैन। तर यो शान्त ठाउँ रे, हल्ला नगर्नु रे भनेर यहाँ बोर्डमा चाहिँ लेखेको छ। ल फाइनली मेरो बुढोले चाहिँ मलाई यहाँ गुम्बामा लिएर आउनु भएको छ। यो चाहिँ हामी बुडानिलकण्ठ होइन, बुडानिलकण्ठ नगरपालिका वडा नम्बर कति चाहिँ थाहा छैन। ल हेर्नु किरिमिरी घर। हामी बसेको भन्दा पनि कति किलोमिटर रे बुढो? 22 किलोमिटर पर आएको छौँ। यो भर्याङ हिँड्दा त आधा केजी त घट्यो कि म नि। ल यहाँ म चाहिँ यताबाट अर्को बाटो आएको, मेरो बुढो चाहिँ उताबाट जानुभएछ कि। म चाहिँ यहाँ बोल्दै आएको कि यहाँ खेल्ने ठाउँ रहेछ बुढो, खेलाइदिनु है भनेको त बुढो त उतापट्टि पो जानुभएछ, सुनेर नि उता जानुभयो। ल ल है साथीहरू, रमाइलो छ, शान्त छ, देख्न सक्नुहुन्छ। बुढोले मलाई एउटा न एउटा खेल चाहिँ खेलाइदिनु है। है उता हेर्नु त, ऊ त्यहाँ खेल्ने पनि रहेछ के। आउनु हामी यताबाट जाऊँ अनि कस्तो पर्दैन यहाँ आइकन चाहिँ अब एउटा खेल्ने खेलाइदिनु भनेर। त्यहाँ खेल, त्यहाँ मान्छे नभएर अघि खेलेर गइसक्यो नि, म खेल्छु नि त नि। यहाँ कति राम्रो पार्क जस्तै रहेछ यहाँ। अब चाहिँ मलाई मेरो बुढोले खेल्न लैजानुहुन्छ, कुरा बुझ्नुभयो? ल यतैबाट होइन, यतैबाट आउनु। वाउ, हँ यता जानु। यस्तो आनन्द, पानी पर्ला जस्तो जस्तो भएको थियो, तर पनि मौसमले साथ दियो घुम्नको लागि। यहाँ आउनु। म चाहिँ बिस्तारै बिस्तारै खेल्ने ठाउँमा लैजानु लाग्छ मेरो बुढोलाई।
माया गर उसलाई।
खेल्ने भनेको त बन्द पो रहेछ त भाइ। ऊ त्यही हो, ऊ त्यहाँबाट ऊ बन्द जस्तो हो।
बन्द छ भने
त्यहाँदेखि ऊ त्यहाँ सोधौँ न, सोधौँ न।
ए बन्द छ भने अहिले
हेर्नु न, मलाई ऊ त्यो पिङ जस्तो खेल्न मन छ कि, त्यो पिङ जस्तो। ऊ मान्छे त गएको त कहाँबाट गएको? तलैबाट रहेछ क्या ठाउँ।
त्यो त
ऊ त्यहाँ तलबाट पो रहेछ बुढो। ऊ टिकट काट्ने हेर्नु त, ऊ त्यहाँ रहेछ बुढो। हामी अब त्यहाँ जानु पऱ्यो। ऊ हो यहाँ टिकट काट्ने ऊ बुढो। ल अब हामी चाहिँ त्यहाँ जान्छौँ है त। उहाँ फुलहरू हेर।
फर्केर आयो।
बन्दै हो र?
नभए एकजना एकजना खेल्दैन।
किन त नि बन्द गरे त यसरी? मेरो बुढोले चाहिँ मलाई यहाँ गेम त्यो खेलाउनु पर्छ भनेर बन्दैछ भनिदिनु भयो। गाह्रो छ मलाई, मेरो बुढोले मलाई खेल्न लैजानु भएन। तर बन्द पनि रहेछ, कोही खेलेको छैन कि। यहाँ हेर्नु न।
अघि त्यो दुईवटा बच्चा लिएर गएको थियो खेल्न होइन, अनि फर्केर आयो, यतातिर गयो, फर्केर
मलाई ऊ त्यो पिङ हो त, हुत्तिने पिङ चाहिँ खेल्न मन लाग्थ्यो।
फुत्त झऱ्यो भने
गाह्रो छ, झर्छ। अझसम्म कोही झरे छैन, म झर्छु।
डर आयो,
अँ ल हामी चाहिँ एकछिन थकाइ मारेर बस्यौँ। नजाने भयो साथीहरू, त्यहाँ त बन्द रहेछ आज। कुरा बुझ्नुभयो? मेरै पालामा बन्द हुनुपर्छ कि मेरो बुढोको सेटिङ हो खेलाउनु पर्छ भनेर।
गाह्रो छ।
ल हामी चाहिँ यहाँ जे होस् एकछिन घुमिवरी आयौँ। घामले गर्दा चाहिँ अलिकति गाह्रै हुने के, कुरा बुझ्नुभयो? मलाई अब त्यो नखेलाकोमा खाजा चाहिँ केही खुवाउनु पर्छ है बुढो। जहिले पनि त्यसै हुतुतुतुतुतुतु हुत्याएर घर लैजानुहुन्छ। म आउँ त्यहाँबाट, मेरो टिकटक बनाइदिनु हो बुढो। हेर्नु त, ऊ गेट खुलाएर चाहिँ गएर सोधौँ न, सोधौँ न।
गेट त खुल्ला कि त्यहाँबाट त्यो चढ्न चाहिँ नदिएको भने माथि ऊ त्यो माथि गएको छ त तिन चारजना
त्यहाँ गएर सोद्धाखेरि के हुन्छ त नि एकचोटि। कहाँ त्यहाँ टिकट काट्ने ठाउँमा छ, एकचोटि गएर सोधौँ न बुढो, जाऊँ न हिँड्नु।
पर्दैन
कस्तो होला कि यो बुढो त।
त्यो गर्ने समय मात्रै
यहाँ खेल्ने ठाउँ छ तर खेल्न पाइनँ मैले। आए तपाईँले यहाँ आउँछ समय खेर भन, आउँछ समय खेर भयो, पर्दैन, समय खेर हुन्छ। ल हिँड्नु। ए मेरो बुढोले मलाई तर खेल्न त कोही पनि खेलेर रहन्छन् र नि त।
खेला खेला
बेलुका मात्र खेल्ने हो कि के हो त?
खै त्यो के बिग्रिएको छ र
त नि तपाईँलाई भने होला नि फोन गरेर बिग्रियो भनेर। ल यही हो अब।
अरू त खान्छ
कहाँ होस्, अहिले त नभ्याउने, अब घर जाने। अब भयो, अब घाम चर्क्यो। साथीहरू हामी चाहिँ अब फर्केको, किनभने खेल्न पाइएन। अब त्यो नदेखा भए चाहिँ आनन्दै हुन्थ्यो। हेर्नु न, देखेर के गर्नु।
नभए त्यहाँ यही मान्छे हुन्छ, नभए यति मान्छे हुन्छ।
त्यही भने खेल्ने मान्छे पनि छैन छन त। अब यहाँ रेस्टुरेन्ट रहेछ बुढो, केही खुवाउनु त। कस्तो
तल
यो बुढोले त मलाई त, त्यहाँ त साथीहरूसँग हिँड्न मन लाग्छ मलाई। ल हामी चाहिँ अब गएको। अब मेरो बुढोले खाजा पनि खुवाउनु भएन। ऊ रेस्टुरेन्ट कति मजाको छ, खुवाउनु भएन साथीहरू। अब जाने कुरा बुझ्नुभयो। अब मेरो बुढोले कतै केही खुवाउनु भएछ भने ठिकै छ, खुवाउनु भएन भने के रेस्टुरेन्ट हो यो, के हो? घाम चाहिँ जे होस् मजाले लागेको हो के, मौसमले चाहिँ साथ दिएको हो कि एकदमै। कुरा बुझ्नुभयो?
त्यत्रो सामान छ, एकजना होइन एकजना त खेल्न पर्छ।
त्यहाँ सोध्न पाएको भए पो त अनि, त्यहाँ मान्छे नभएर हो कि।
फर्काएको छ के, फर्काएको छ भने
जे भयो नि केही छैन, भोलि पर्सि म मेरो साथी लिएर आउँछु अनि खेल्ने हो।
त्यही त कस्तो खेल्ने।
बनाउनु ला, अब नजाने, अब जाउँ घर। मेरो बुढाले त्यहाँ नखेलाइदिने यहाँ ल। ल है, हामी चाहिँ हिँडेको अब। बुढो खाजा खुवाउने कि नखुवाउने? खाने? ल मेरो बुढोले अब खाजा खुवाउने रे है मलाई। ल फाइनली हामी चाहिँ खाजा खान आयौँ। बल्ल बल्ल मेरो बुढोले टाउको दुख्यो। ए लु मेरो बुढोको चाहिँ आयो गम गम। हामीले चाहिँ आज भेज मोमो दुवैजनाले, मैले बुढोले चाहिँ झोल मोमो, मैले चाहिँ सी मोमो। कस्तो छ बुढो? गीत बजेर अब के मेरो ल्याउने बेलासम्म बुढोको सिद्धिन लगाइसक्यो हेर। अह मैले त पानी पनि क्या स्टाइलको गिलासमा माएर के कपमा। ल फाइनली आयो मेरो सी पनिर मोमो। बुढो खाने कि नखाने? खाने? मिठो चिल्ली मोमो, के अरे सी मोमो। मलाई त सी मोमोको यस्तो यो क्याप्सिकम प्याजहरू चाहिँ एकदम मनपर्छ कि। मैले मेरो बुढोलाई दिएको पिरो खाजा त खाएँ साथीहरू, अति पिरो भएर आमामामा धन्न मरेको म। अब हामी घर जान्छौँ, मेरो बुढो चाहिँ अफिस जानुहुन्छ, म चाहिँ घर जान्छु। दिन त मिलिक मुलुक 4 बजिसक्यो, पिरोले धन्न मरे। ल म चाहिँ गाडी कुरेर गाडी गइहाल्छु, बुनु आइसक्यो होला घर। ए साथीहरू म चाहिँ घर आइसकेँ है। कस्तो पानी तिर्खा लाएर नि के भन्नु र नकुरा गर्नु, त्यो मोमो पिरो न पिरो पिरो न पिरो न न न न यस्तो पिरो होइन कि साथीहरू। पानीको बोतल खै त बुनु, अनि सबै लगेको त्यसरी फेरि ऊ बोतल लगेर नभएर अब फेरि यता यो ठुलो बोतल लगेको यहाँ लिएर आऊ।
यहाँ छ। पानी छैन त्यहाँ।
त्यो बोतलमा खनाएर मात्र लाने, यो बोतल खालि कोठा कोठामा लाने होइन।
पानी छैन।
छैन यहाँ छ अनि खनाउने हो नि त नि, खालि पराउनु पर्छ।
पिरोले मरिसक्यो।
साथीहरू नकुरा गर्नु, पिरो यस्तो पिरो कि पानी तिर्खा लाएर यहीँ पानी तताउन लगाएको छु। त आजको घुमघाम हजुरहरूलाई देखाइहालेँ। त्यहाँ चाहिँ धेरै बोल्न नहुने के कुरा बुझ्नुभयो, एकदम शान्त ठाउँ। अब भिडियोहरू टिकटकहरू पनि धेरै ठुलो स्वरले बोल्न नपाइने के, एकदमै शान्त, त्यहाँ मान्छे पनि धेरै छैन है। जे होस् देखियो, कहिले पनि गएको थिएन बुढानिलकण्ठमा, कहिले पनि गएको थिएन, आज फर्स्ट टाइम गएको म। बुढानिलकण्ठको गुम्बा पनि पुग्यो साथीहरू। त हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो? हजुरहरू पनि घुम्न आउनु होला, यदि यतै उतै नजिकै हुनुहुन्छ भने पनि घुम्न आउनु होला। यदि टाढा टाढा बस्नुभएको छ, टाढा टाढा बसेर मेरो भिडियो हेरिरहनु भएको छ भने पनि काठमाडौँ आउँदाखेरि बुढानिलकण्ठ आउँदाखेरि त्यो गुम्बा घुम्नु होला, त रमाइलो हुनेछ भन्दै त मेरो आज भिडियो यति नै साथीहरू। त फेरि पनि नयाँ नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.